तपाईहरु सबैजनालाई। आज चाहिँ म छिटो मिठो सजिलो टाइपमा आलुदम र पुरी बनाउन जाँदैछ है त। मैले यसरी आलुलाई निकालेर मजाले धोएँ, त्यहाँदेखि चाहिँ यसरी पानी एड गर्छ, सिटी लगाउन जाँदैछ है त यसरी। त्यहाँदेखि चाहिँ आलु पाकिसकेर म यसरी मजाले तासेर काटेँ, काटकुट गरेँ। त्यहाँदेखि चाहिँ टमाटर र अलिकति लसुन कुटेर राखेँ। यसरी कराई एड गरेँ, तेल एड गरिसकेर अलिकति कालो जिरा पड्काइदिएँ। यो माथि चाहिँ मैले यसरी लसुनलाई पड्काइदिएँ, त्यहाँदेखि चाहिँ टमाटरलाई पनि एड गरिदिएँ। अब यो माथि यसरी मजाले मिक्स गरेँ। यो माथि चाहिँ अलिकति यसरी हल्दी, त्यहाँदेखि चाहिँ धनियाँ पाउडर र अलिकति डल्ले खोर्सानी यसरी एड गरिदिनुहोस्। अनि यसलाई मजाले मिक्स गर्ने। अन्त यो माथि चाहिँ यसरी आलु एड गर्ने। अब यो माथि यसरी नुन एड गर्ने र मजाले पल्टाइदिने यसरी। अब मिक्स गरिसकेर यो माथि अलिकति पानी एड गरेर चाहिँ म्याक्सिमम 15 मिनट जस्तो छोपिराखिदिनुहोस् है। यो चाहिँ सजिलो सिम्पल टाइपको है। हेर्नुहोस् त, आफ्टर 15 मिनट्स बादमा चाहिँ मेरो आलुदम पाकेर रेडी। अब मैले यहाँनिर डोको लागि रेडी गर्दैछु। अलिकति आँटा लिएको छु, यो माथि कालो जिरा र अलिकति रिफाइन तेल र नुन हालेर चाहिँ मजाले डो बनाउने। डो बनाइसकेर यसरी बट्टाबट बेल्दै अलिक साइज चाहिँ सानोमा बेल्नुहोस् है। तेल तताउँदै यसरी पोल्ने। ध्यान राख्नुहोस् कि यो डो बनाएर चाहिँ अलिकति लगभग 20 मिनट जस्तो चाहिँ तपाईँले पास राख्नुहोस् है। पास राख्यो भने चाहिँ राम्रो हुन्छ। फाइनली मेरो यहाँ आलुदम र हेर्नुहोस् त पुरी पाकेर रेडी।